प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 28 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल भदौ 28 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। भदौ 28 गते शनिबारको दिन कुन राशिलाई कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल सुन्न, हेर्न र सेयर गर्न सक्नुहुनेछ र आफूले हेरिसके पछाडि तपाईँले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईँ मसँग ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत लाभ लिन सक्नुहुनेछ भन्दै आउनु सबैभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ, सँगै राशिफलमा प्रवेश गर्नेछौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 28 गते शनिबार, तदनुसार सन् 2025 सेप्टेम्बर 13 तारिक आज सप्तमी श्राद्ध रहेको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्ष पितृपक्षको षष्ठी तिथि बिहान 11:07 जाँदा सकिनेछ भने सप्तमी तिथि आरम्भ हुनेछ। कृतिका नक्षत्र हर्षण योग बढी जकरण आनन्दादि योगमा ध्वजयोग रहेको छ भने आज चन्द्रमा वृष राशिमा रहेको छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:09 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:22 जाँदासम्म काल बेला रहेको छ, यसलाई अत्यन्तै अशुभ हानिकारक समय भनिन्छ भने 7:22बाट बिहान 8:55 जाँदासम्म शुभ समय, उत्तम राम्रो समय भनिन्छ। 8:55बाट दिउँसो मध्याह्न 12:01 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अत्याधिक अशुभ समय भनिन्छ। 12:01बाट दिउँसो 1:34 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने दिउँसो 1:34बाट बेलुका 4:40 जाँदासम्म लाभ अमृत समय यानि कि यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ। बेलुका 4:40बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई अत्याधिक हानिकारक समय भनिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले कुनै पनि विशेष काम गर्दा, लगानी गर्दा, विशेष यात्रा गर्दाखेरि शुभ अशुभ समयको विचार गर्नुपर्दछ। शुभ समयमा गरेको कामले शुभ फल प्रदान गर्दछ र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ। यो कुरालाई विचार गर्नुहोला। साथै आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज वैवाहिक वर्षगाँठ पर्नेहरूलाई वैवाहिक वर्षगाँठको समेत शुभकामना छ। आज खुसीको कुरा छ, मैले सुरुमै भन्नुपर्ने होइन, आज खुसीको कुरा छ किनकि हाम्रो सरकारले अहिले नयाँ नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। त नवनियुक्त महिला प्रधानमन्त्री आदरणीय सुशीला कार्कीज्यूलाई हार्दिक मङ्गलमय शुभकामना, सफल कार्यकालको तपाईलाई धेरै धेरै शुभकामना छ। अब आउने सरकार अत्यन्तै स्वतस्फूर्त भएर चाहिँ अगाडि बढोस्। देशले जुन नयाँ चाहिँ पुस्ताले नयाँ अनुहारले जे चाहेको छ त्यो चाहिँ तपाईँको माध्यमबाट चाहिँ त्यो सपना, देशको सपनाहरू साकार बनोस्। मेरो पनि अत्यन्तै हृदयदेखि नै शुभकामना व्यक्त गर्दै आउनुहोस्। अब भने आजको राशिफल कुन राशिलाई कस्तो रहेको छ प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज अत्याधिक राम्रो दिन रहेको छ। तपाईहरूका लागि आज विभिन्न किसिमको लाभ मिल्ने दिन हो। मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त हुन सक्ने दिन हो। आज तपाईँको यात्रा हुन सक्छ, यात्रा लाभदायी हुने देखिएको छ। आज तपाईँको कहीँ कतै पैसा फसेको छ भने फसेको पैसा प्राप्त हुन सक्छ भन्ने दिन हो। आजको दिनमा तपाईँले कहीँ कतै दिनदुखी असहाय गरिबलाई धन पैसा दिनुभयो, पैसाको दान गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईँहरूका लागि शुभ रङ रहेको छ सेतो भने आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज आर्थिक स्थिति मजबुत रहनेछ। आर्थिक नयाँ आय आम्दानीका स्रोतहरू तपाईँका खुल्नेछन्। आर्थिक रूपमा मजबुत बन्न सक्नुहुनेछ। आज भौतिक स्रोत साधन जुटाउन सक्ने योग बनेको छ। सम्पत्तिको लाभ हुन सक्छ। आज तपाईँ मानसिक रूपमा पनि एकदम मजबुत हुने दिन हो। आज तपाईँहरूका लागि राम्रो छ। आज बिहान भगवान गणेशको पूजा गरी भगवान गणेशलाई दुबो अर्पण गरी अगाडि बढे दिन शुभ हुनेछ। तपाईँका लागि आज हरियो रङ अत्याधिक शुभ हुनेछ भने तपाईँका लागि भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी शक्तिशाली राशि वृष राशि रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज अलिकति स्वास्थ्यमा ध्यान राख्नुपर्ने देखिन्छ। स्वास्थ्यप्रति सजग रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला। काम गर्दै गर्दाखेरि अलिकति काम समयमा नबन्ने, मेहनतको फल कम मिल्ने हुँदा निराशा हुन सक्छ। काममा केही समस्या हुन सक्छन्, तर पनि नआत्तिनुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। आज काम जोखिमयुक्त काम गर्दाखेरि, बाटो काट्दा, सवारी साधन चलाउँदा अलिकति ख्याल गर्नुहोला। आज सामान्य दुर्घटनाका योगहरू पनि रहेका छन्। आज तपाईँले बिहान हरियो फलफुलको दान गरिदिनु भयो, हरियो तरकारीको दान गरिदिनु भयो, एकदम राम्रो हुनेछ। साथै गुलाबी रङ तपाईँका लागि शुभ हुनेछ। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँ भित्र भएका मानसिक तनावहरू समाप्त भएर जानेछन्। आज धनलाभको योग बनेको छ र कार्यहरूमा पनि लाभ मिल्ने दिन छ। आज तपाईँले दिनदुखी असहायलाई अथवा ब्राह्मण बटुकलाई धनको दान गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईँका लागि शुभ रङ आकाशे रङ रहनेछ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज धनलाभको योग बनेको छ। तपाईँको काममा केही समस्या थियो भने कामको समस्या हल हुनेछ, सम्बन्ध सुधार हुनेछ। आज तपाईँले पशु पंक्षीलाई अन्नदान गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईँका लागि ध्वासे रङ शुभ रङ रहनेछ भने आज भाग्यको 80% भाग्यबल रहनेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज बन्द व्यापार अथवा पेसा नोकरीबाट, कारोबारबाट राम्रो लाभ मिल्नेछ। कार्यमा लाभ हुनेछ। आँटेताकेको क्षेत्रमा सफलता मिल्नेछ। आज यात्राको योग छ। गणेशको पूजा गर्नुहोला। साथै आज तपाईँहरूका लागि आकाशे रङ शुभ रहनेछ भने आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन व्यर्थको चिन्ताले सताउन सक्छ। अनावश्यक वाद विवाद झैझगडाबाट टाढै रहनुहोला। स्वास्थ्यप्रति सचेत रहनुपर्ने देखिन्छ भने आज छोटो तथा लामो दूरीको यात्राको योग बनेको छ। आज हरियो चिजवस्तुको दान गर्नु तपाईँका लागि लाभदायी हुनेछ। तपाईँलाई आज गुलाबी रङ शुभ रङ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा सुधार हुनेछ। धनलाभको योग बनेको छ। कार्यमा सफलता मिल्ने देखिन्छ। आज राम्रो छ। तपाईँले आज आफूले जे जति सकिन्छ धनदान गरेको राम्रो। तपाईँका लागि क्रिम रङ अत्यन्त शुभ हुनेछ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज करियरमा सफलता मिल्ने योग बनेको छ। धनलाभको योग छ। काममा अलि बढी दौडधुप हुन सक्छ। आज तपाईँले दिनदुखी गरिब अथवा ब्राह्मणलाई भोजन दान गराउनु, कसैलाई खाना खुवाउनु एकदम राम्रो हुनेछ भने तपाईँका लागि पहेँलो रङ शुभ रङ रहनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज दौडधुप बढ्ने देखिन्छ। व्यस्तता बढ्नेछ भने सफलताको योग पनि देखिएको छ। रोकिएका कामहरू पूरा हुनेछन्। आज तपाईँले भगवान गणेशको पूजा गरी अघि बढेमा राम्रो हुनेछ। तपाईँलाई आज शुभ रङ आकाशे रङ रहेको छ भने आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन स्वास्थ्यप्रति सजग रहनुपर्छ। स्वास्थ्यमा सामान्य गडबडी हुन सक्छ।
मानसिक तनावहरू बढ्न सक्ने देखिन्छ। निर्णय गर्दा हतार नगर्नुहोला। आज आफूले जे जति सकिन्छ हरियो चिजवस्तुको दान गर्नु तपाईका लागि राम्रो हुनेछ। आज तपाईले रातो रङ शुभ हुनेछ भने भाग्यको 60% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। पार्टनरबाट लाभ हुनेछ। आर्थिक क्षेत्रमा मजबुत तपाईँ देखिनु भएको छ। भौतिक स्रोत साधनका चिजहरू जोड्न सक्नुहुनेछ। परिवारमा शुभ कार्यको योग बनेको छ। तपाईँका लागि राम्रो छ। आज आफूले जे जति सकिन्छ धनदान गरे राम्रो हुनेछ। तपाईँलाई शुभ रङ हरियो रङ रहेको छ भने आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईहरूलाई मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल बताएँ। राशिफलमा जे जस्तो बताए तापनि हामीले हाम्रो कर्म गर्न छोड्नु हुँदैन। ज्योतिष पुरै भाग्यवादी होइन, ज्योतिषले त कर्म गर्न सिकाउँछ। त्यसैले हामीहरूले ज्योतिषलाई केवल चमत्कारको रूपमा भन्दा पनि मार्गदर्शकको रूपमा लियो भने हाम्रो जीवन सफल हुन्छ र साँच्चै चमत्कार हुन्छ। तर ज्योतिषलाई हामीले केवल उसले भन्दैकै आधारमा हुन्छ भन्ने सोच्यो भने चाहिँ एकदम गलत हुन्छ। त्यसैले यो कुरा बुझेर अगाडि बढ्नुहोला। भाग्य छ भन्दैमा चाल्नोमा दुध दोहेर अडिँदैन भन्ने कुरा बुझ्नुपर्छ होइन। तर भाग्य नभई पनि फेरि भाँडो मात्र भएर पनि फेरि दुध दुहुन्छु भनेर मात्र पनि हुँदैन। त्यसैले ज्योतिष अथवा कर्म र भाग्य एकअर्काका परिपूरक हुन् भन्ने कुरा बुझेर अगाडि बढ्नुहोला। सबैको दिन शुभ होस्। जय श्री राधे।